जीवन कथा।
The Living Legacy.
यो रामदेव भन्ने आउँथ्यो नि, त्यसले गर्थ्यो नि। अहिले यहाँ दोकान छ त्यहाँ, त्यसरी गर्ने। यो गरेपछि राम्रो हुन्छ। बेला बेला दिन्छ यहाँ। दिनको 3 फेर गर्छु म, 3 फेर।
96 वर्षको उमेरमा पनि स्वस्थपूर्ण, सक्रिय र अनुशासित जीवन बिताउँदै आउनुभएका भरतपुर चितवनका ज्ञानराज विष्टको जीवन एक प्रेरणादायी कथा हो। साधारण जीवन, कठिन परिश्रम, अनुशासन र परिवारप्रतिको माया नै सच्चा धन हो भन्ने विषय उहाँको जीवन गाथाले पुष्ट्याइ गरिरहेको छ। ज्ञानराज विष्टको जन्म विक्रम सम्वत 1987 साल कार्तिक 15 गते लमजुङको चितीमा बुवा युवदत्त विष्ट र आमा लीला कुमारी विष्टका माइला छोराको रूपमा सामान्य परिवारमा भएको थियो।
कार्तिक 15 गते शुक्रबार, शुक्लपक्ष द्वादशी तिथि हो।
ए, कहाँ त्यो चिटीको घरमा?
तिथि पनि द्वादशी हो, त्यतिमै हो जन्मियो। र आमाको नाम लीला कुमारी हो, आमाको नाम।
अनि बुवाको?
बुवाको युवदत्त हो। हाम्रो पाला पढ्ने ठाउँ थिएन, स्कुल थिएन। प्रशस्त सम्पत्ति हुने प्राइभेट डाक्टर राखेर गुरु भन्थे, गुरु राखेर पढाउँथे। अब हाम्रो पाला त्यो थिएन, पैसा थिएन के अरे, अब स्कुल थिएन गर्दै बाबुबाजेले पार्टीमा धुलो हालेर कोरेर ल्याउँथे, क ख चलाउँथे, त्यही त हो नि। अहिलेको कुरा गरेर अब साध्यै छैन। अब अहिले त बोर्डिङ जाने भन्छन्, हिँड्न थालेपछि लगेर राख्छन्, त्यहाँ राख्छन्, अनि त्यहाँदेखि फेरि बोर्डिङ पठाउँछन्, त्यहाँदेखि बाहिर जान्छन्, त्यही त। अहिले सबै केटीकेटी बोकेर जान्छन् त्यहाँ। 15-20 जना कति छन् त्यहाँ। पढ्न सिकाउने, बोल्न सिकाउने यस्तै भन्छन्, त्यसै लेख्छ के अरे।
सादा जीवनशैलीका पक्षधर ज्ञानराज विष्टको विवाह 2012 सालमा खिलकुमारी विष्टसँग भयो।
बुवा बित्दा 4 सालमा, मेरो बिहा 12 सालमा। कार्तिकले 13 वर्ष पुगेर, 12 वर्ष पुगेर 13 वर्ष लगाइदिन्।
लमी को त, लमी को थियो भने?
म 26 वर्ष भएको थिएँ।
लमी को थियो त लमी?
आफू आफूले जोडायो, तिमीहरूलाई कसले जोडायो? खै त्यही फेरि गरेर कलियो हाले, कलियो हाल्ने भन्थे, कलियो हालेको थिएँ। पछि पुर्याउनु उनीहरू आएर पुर्याउनु आउनु, अहिले बिहा गर्न भनेर भन्नु आउनु। अहिले आफू आफै फोन गर्ने, हेरेँ, बिहा गर्छन्। अब अहिले अस्ति मैले आफै रोजेर बिहा गरेँ। अहिले डिग्री पढेका, डाक्टर पढेका, बाहिर विदेश नेपालीभन्दा बाहिर जानु चाहियो भन्छन्। बाहिर जाने पिउनै भयो भने बाहिर जाने भन्छन्। यहाँ बाबुको सम्पत्ति कसलाई चाहियो, कसैले चाहियो बाबुको सम्पत्ति। सबै जान्छन्, आफ्नै कमाउँछन्, आफै खान्छन्, त्यही हो।
चितीमा अलि असहजता महसुस गर्दै गएपछि विष्ट दम्पति 2026 सालमा चितीबाट लमजुङकै आँपचौरमा बसाइ सर्नु भएको थियो। त्यहाँ पनि जीवन सजिलो त कहाँ थियो र, तर कठिनाइहरूले उहाँलाई अझ दृढ र अनुशासित बनायो।
अहिले जमानामा धेरै दुःख गरियो, सबै थोक बिताइयो। त्यो भए नि अहिले सुखै छ, राष्ट्र सबै थोक राम्रो छ।
अनि 4 बजी उठेर, त्यहाँै उठेर धन नचढेर चामल ठिक पारेर भाँडा खर्न लगाइदिएर गरेर म घाँस काट्न जाने, उहाँले भात पकाउने हो। भात बिहान धेरै गरी भात उहाँले पकाउनुहुन्थ्यो। भात म भात घाँस काट्न जान्थेँ। घाँस काट्दै जाँदाखेरिमा दुई बारी घाँस काट्थेँ मैले। दुई बारी घाँस काट्थेँ, एक बारी बोकेर लिएर आउँथेँ, एक बारी म खान जान्थेँ। उहाँले त्यो खाउँ, मैले खाउन्जेल छैन, उहाँले त्यो घाँस बोकेर ल्याएर बत्तो बोकेर जानुहुन्थ्यो त्यहाँदेखि। अनि मैले भात खानसान खाएर अनि जङ्गलमा गएर बाख्रा घाँस काटेर ल्याएर बाख्रा झिकेर अनि मलाई जुठो भाँडा गर्थेँ।
अनि छोराछोरी कसले हेर्थ्यो त?
छोराछोरी अब कर्मले हेरी उनीहरू। छोराछोरीलाई मैले यदि भनेर साध्य छैन, यो काम गरेर पढाएँ, यो काम गरेर पढाइनँ भन्ने कुरा साध्य छैन, भन्नु नि भएन। अब सबै कुरो फेरि अब ए यस्तो भन्यो भने ल सबै सुन्यो भने यति गरेर पढाएँ भन्ने कुरा आज ओइ बाबुले नपढ्दाखेरि सधैँ कोटल खानु पऱ्यो। आज मैले यी छोराछोरीलाई पढाउन सकिनँ भने यिनीहरूले नि सधैँ गोठा लाउँछन्, यी सधैँ कोठो कोदालो खनेर खाने छन्, कोदालो खनेर खाने ठाउँ ठाम्पा चाहियो हेर्नु, कोदालो खाने ठाउँ चाहियो, ठाउँ छैन। अब 5 5 5 20 मुरी खेर 5 5 रुपियाँ 5 हजारलाई 5 5 रुपियाँ पनि पुग्दैन। अनि के गर्नु भन्नु, यो काम गरेँ वो काम गरेँ भन्ने कुरा साँच्चै भएन। मैले
विष्ट दम्पतिका 5 छोराछोरीहरू छन्। छोराहरू बासुराज र बटुकराज विष्ट, छोरीहरू भवानी पन्त, माधवी पाण्डे र इन्दिरा सिरुवाल। विष्ट दम्पति हाल जेठा छोरा बासुराज विष्टसँगै बस्नुहुन्छ। कान्छा छोरा बटुकराज परिवारसहित अमेरिकामा हुनुहुन्छ। छोरीहरू भवानी र इन्दिरा भरतपुरमै र माधवी पोखरामा बस्नुहुन्छ। आफूले दुःख सहेरै विष्ट दम्पतिले छोराछोरीहरूलाई शिक्षित गर्ने र उज्जवल भविष्य सुनिश्चित गर्ने दृढता राखेका थिए। घाँस दाउरा खेतीपातीको कठोर परिश्रमबाट परिवार चलाउन निकै सङ्घर्ष भएकाले गाउँमै सानो पसल समेत सञ्चालन गरेका थिए।
1000 लिएर गएर उहाँ दोकान चौरामा बसेर दोकान गर्नुभएको। कि म सत्य कुरा बोल्छु, म त नाटेर बोल्दिनँ। दोकान गरेको त्यो चौरा गुरु ठाउँ गुरुगाम ठाउँमा उधारो नदिए माल जाँदैन, उधारो दिए पैसा आउँदैन। त्यो 1000को उधारो लानु मैले दलालबाट 5000को माल ल्याइदिन्थेँ, हेर्नुहोस् 5000को माल ल्याइदिन्थेँ। त्यो लगेर त्यो सबैको गोसाइको 1000 रुपियाँले त्यत्रो परिवार एकदम स्याहार्नुभयो उहाँले।
ठिकै छ।
हिजोका दिनमा आफूहरूले गरेका सङ्घर्षको प्रतिफल विष्ट दम्पतिले आज पाइरहेका छन्, पारिवारिक सन्तुष्टि र छोराछोरीको उज्जवल जीवनको रूपमा।
मेरो दिमागले भेटेसम्म गरेर मेरो छोराछोरीले मैले यति बनाएँ, आज यति गरेर खान्छु यसले भन्ने कुरो कसैले थिएन। छोराछोरी जे भए पनि मेरो दुःख चिनेर मलाई पनि अहिलेसम्म राम्रै राखेका छोराछोरीले। चल्दै आयो।
जेठी छोरी पेन्सनमा निस्केछ, भत्ता खान्थे, पेन्सन खान्थे। कान्छी छोरी माइली छोरी पढ्दैछन्, जागिर खाँदैछन्, पेन्सन निस्किने बेला भएको छैन। सबै ज्वाइँहरू छोरी ज्वाइँ सबै आनन्दै छन्। उनीहरूको परिवार राम्रो छ, सबैको दुईवटा छन्।
छोरालाई छोरो बिहारी उहाँहरूको काम।
उसको दुईवटा छोरा छन्, कान्छीका पनि दुईवटा छोरा छन्, माइलीको एउटा छोरो एउटा छोरी छन्। माइली छोरी अहिले पोखरा छ, पर्वत जल्ला दिया हो, जे पनि पोखरा आएर बसेका छन्, वहीँ जाइले छन्, वहीँ बसेका छन्। कान्छी छोरी दिएको बाग्लुङ हो। अब यहाँ पढेका अरे, पढेपछि जागिर खानु पऱ्यो, जागिर खायो। यहाँ वीरेन्द्र क्याम्पसमा जागिर छ। अहिले खर्लाठी अहिले भाइ छ, प्रमोसन भएको छ अहिले। ज्वाइँ भई बाग्लुङमा पढाउँछन्, क्याम्पस प्रमुख छन् अहिले। सबैको बन्दोबस्त छ, राम्रो छ, आनन्द छन् सबै। अब सबै आनन्द सबै त्यहीमै गए राम्रो हुन्छ। अब रोग व्याधि केही नलाएर सडक्क दण्डमा राम्रो हुन्छ। कसैले पानी खाएर पानी पानी भनेर बसेर बनाएको नि त त्यही हो। अहिलेसम्म हिँड्नु हुँदैन, बसिरहनु। अहिलेसम्म सबै थोक राम्रो छ, केही फरक छैन। छोराछोरी सबैले राम्रै गरेका छन्, छोरी ज्वाइँ राम्रै छन् सबै।
विष्टको जीवनमा परिवार नै पहिलो प्राथमिकता हो। ज्ञानराज सबैको सोधखोज दैनिक रूपमा गर्नुहुन्छ। बुवा आमाको यो उमेरसम्म उहाँहरूकै छत्र छायामा बाँच्न पाउँदा छोराछोरीहरू आफूलाई निकै नै भाग्यमानी ठान्दछन्। विष्ट दम्पतिका छोराछोरी र बुहारीहरू बीचको एक अर्काप्रतिको माया ममता साँच्चै नै लोभलाग्दो देखिन्छ। जेठो छोरा बासुराज विष्टका दम्पति बुवा आमाको कारण इष्टमित्रहरूको सामिप्यता पाएकोमा प्रफुल्ल हुनुहुन्छ। उहाँहरूको सेवा गर्न पाएकोमा आफूलाई भाग्यमानी ठान्नुहुन्छ।
परिवारमा हाम्रो विष्ट फ्यामिली, हाम्रो फ्यामिलीमा सबभन्दा चाहिँ नि के अरे हाम्रो फ्यामिली मात्रै हाम्रो विष्टको जुन हाम्रो सर्कलमा बुवा जतिको उमेरको मान्छे कोही पनि छैन। सबभन्दा ज्येष्ठ नागरिक नै बुवा हो। त्यसले गर्दाखेरि यहाँ आउनेमा हामी कहाँमा आउने इष्टमित्रहरू इत्यादिहरू असाध्यै धेरै हुन्छन्। एउटा कुरो भेटघाट गर्ने मौका सबैसँग मिल्छ होइन, आफ्ना इष्टमित्रहरूसँग सबैसँग भेट्न पाइन्छ। र अनि त्यसपछि एउटा के हुन्छ भने मेरो बुवा चाहिँ लामो अवधिसम्म चाहिँ दीर्घ जीवन लिएर आउनुभएको, लामो अवधिसम्म बाँच्नु भएको हुनाले भनेर चाहिँ सबैले आउँछन्, उहाँ बुवासँग आशीर्वाद लिने भन्छन्। यी आदि इत्यादि कुराले गर्दाखेरि अनि सबै आउँछन्, राम्रोसँग बुवा आमा राम्रोसँग बस्नु भएको छ, राम्रोसँग राखेको छौ तिमीहरूले, राम्रोसँग राखेको छौ, ल बुवाको राम्रो सेवा गरिरहेको छौ। कतिको बाबुआमाले दुःख पाइरहेका हुन्छन्, जसले आउँछन् सबैले त्यो भन्दाखेरि आफूलाई एउटा गर्व महसुस पनि हुँदो रहेछ। आमा चाहिँ नि के अरे डिप्रेसनको रोग भएको कारणले गर्दाखेरि 2053 सालदेखि अब अहिले करिब करिब 30 वर्षै हुन लाग्यो।
डिप्रेसनको औषधि खानुहुन्छ, त्यसले उहाँलाई हामीले छोड्नै मिल्दैन। अब फेरि विशेष गरेर भाइ त विदेश भयो, अब आमाले भाइको भन्दा पनि मैले खोज्नुहुन्छ बढी, किनभने जो नजिक छ त्यसलाई खोज्नु पऱ्यो नि त।
त्यही त बुवालाई के अरे नमिठो चाहिँ नि हुँदैन, जस्तो दिए पनि के अरे टाइममा दिनुपर्छ। टाइममा दिएन भने बरु हिँड्न सक्नु नहल्लिएर टाइममा दिनुपर्छ। एकचोटि फलफुल एकचोटि खाजा गरेर अनि त्यस्तो टाइम टाइममा दिनुपर्छ। तर चाहिँ नि नमिठो भयो भनेर चाहिँ नि गर्नुहुन्न। बुवा आमाको सेवा गरेको छु, त्यही हो। अब सकेको गरेको छु, जानी नजानी अब बुवा आमाले के भन्नुहुन्छ, अब मैले सकेको गरेको हो।
जेठी छोरी भवानी जन्मदाको किस्सा भने अझैसम्म ज्ञानराजमा ताजै रहेछ। मूलमा परेको भन्दै 2 वर्षसम्म आफ्नै छोरीलाई हेर्न नपाउनुको पीडा उहाँमा अहिलेसम्म रहेछ। हिजो आज दैनिक जसो बुवा आमा भेट्न भवानी आइरहनुहुन्छ।
मुला छोरी जन्म्यो, मैले मुख हेर्न नआउने भनेर अनि बैशाख जन्मियो।
छोरी मुख हेर्नु भएन, ठुली छोरीको मुख हेर्नु भएन,
2 वर्षपछि हेरेको मैले।
2 वर्षसम्म हेरे। ओ
मल हाल्ने भनेर असुरो काट्न गएको थिएँ, ल्या हेर्ने मैले त हेर्ने, मुखले हेर्ने मान्छेले त्यहाँ बसेर क्या भयो भनेर सानसानै थिएँ, ऐना बसेको थिएँ, त्यो ऐना पर्दा क्या पैसा दियो भनेर हेरेको मैले।
ए ऐना पर्न लागेपछि अनि पर्चे भनेर पैसा दिएर हेर्नुभयो।
जे हुन्छ हुन्छ भनेर दिएँ।
बुवालाई चाहिँ कस्तो भने कहिले लोभ लालचा भन्ने भएन के, चलिहाल्छ नि भने कसैप्रति रिस राग उहाँलाई कहिले केही नै, एकदम टेन्सन मुक्त के। आज यो छैन त्यो छैन भन्ने टेन्सन छैन, आफ्नो सुरु सुरु गर्ने, खाना पुर्याइराखेको छ, बिहान खाना पुगेकै छ, बेलुका खाना पुगेकै छ, दुई छाक खाना पुगेपछि भइहाल्यो नि, केटाकेटी आफ्नो भाग्यले खान्छन् गर्छन् भन्ने अनि त्यस्तो किसिमको स्वभाव थियो हाम्रो बुवाको। त्यही भएर बुवा चाहिँ मलाई लाग्छ अहिले बुवा यत्रो 95 96 वर्ष हुँदाखेरि पनि यस्तो हो भने मान्छे एउटा पाटोले कस्तो भने निश्चिन्त पनि हुनुपर्ने रहेछ कि। बिहानमा उठेर बुवा पानी लिन पनि आफै जानुहुन्थ्यो, आफ्नो नुहाएर आफ्नो धोती आफै धोएर ल्याउनुहुन्थ्यो, अनि आमाले ढिकी जातो गरेर सबै काम सकाएर अनि त्यसपछि घाँस काट्न जानुहुन्थ्यो। बिहान खाना प्रायः बुवाले पकाउनुहुन्थ्यो, बुवाले खाना पकाएपछि अनि हामी खाएर स्कुल जान्थ्यौँ। अनि बुवा फेरि त्यति बेला भान्सा नछोड्ने चलन, नछोड्ने, अनि बुवाले खाना खाएर पर्खिराख्नुहुन्थ्यो। अनि आमा आएर घाँस लिएर आएर नुहाएपछि अनि आमा चुलामा गएपछि बल्ल बुवा छोड्नुहुन्थ्यो। अनि बुवाले छोडेपछि अनि बुवा घाँस लिन जानुहुन्थ्यो, आमा खाना खानुहुन्थ्यो। अनि बुवाले त्यो घाँस लिएर आउनुहुन्थ्यो, आमाले खाना खाएर सकेपछि आमा चाहिँ बाख्रालाई घाँस लिन जानुहुन्थ्यो, बुवा चाहिँ अनि फेरि गाई भैँसी फुकाएर जानुहुन्थ्यो। त्यस्तो किसिमको रुटिन थियो कि एउटा। होइन, हामी त धेरै भाग्यमानी। अब मेरो घर त्यहीँ छ, बहिनीको घर त्यहीँ तल छ, हामी लगभग लगभग दिन दिन जस्तै नभए एक दुई दिन बिराएर आउँछौँ। नआएपछि त नआएको आज 3 दिन भयो, 4 दिन भयो, कहाँ गइथिस् भन्नुहुन्छ।
कान्छो छोरा बटुकराजको पनि बाल्यकाल रहस्यमय र अनौठो रहेछ। छोराछोरी जन्मने अनि केही दिनपछि मृत्यु हुने भएपछि बटुकराजलाई भने हेला गरेर पाले बाँच्छ कि भनेर हुर्काइएको रहेछ। नामले हेला भने पनि आफ्नो सन्तानप्रतिको माया विष्ट दम्पतिमा अगाध थियो। 5 वर्षसम्म पनि नबोलेका बटुकराजप्रति परिवार नै चिन्तित बनेको रहेछ।
5 वर्षसम्म छोरो बोलेन, कुरो सबै बुझ्छ तर मुख बोल्दैन। टट्याटुटु गर्छ, मुख भन्छ बुझ्छ कुरो। मान्छे आयो भने त्यो माली दिइदिन्छ, पसलहरू हाल्छ, कुरो बुझ्छ। मैले भर्खर सबैले जस्तो मेरो घरमा जस्तो छ त्यस्तै हुन्छन् भनेर मैले राम्रो भयो होला के अरे बोल्ला, नभए के अन्त नभनेको। पछि 5 6 5 वर्ष पुरो भएपछि 6 छोरो बोल्दै आयो त्यहाँदेखि।
छोरीहरू सबै जाइरहेछन्।
अब धेरै खेर गए यसलाई चाहिँ अलिकति हेला गरेरै पालौँ। अब त्यो नराम्रो उद्देश्यले होइन कि राम्रो उद्देश्यले हेला गरेर पाल्यो भने यो चाहिँ हामीसँग हुन्छ, जाँदैन चाँडै भन्ने हिसाबले चाहिँ त्यो हिसाबले उहाँहरूले त्यो गर्नुभएको जस्तो लाग्छ मलाई, होइन। अब 5 वर्षमा नबोल्या भन्दाखेरि अब मलाई आफूलाई पनि अलिक छक्क लाग्यो कि अब 5 वर्षमा नबोल्दाखेरि कस्तो फिल भयो होला प्यारेन्ट्सहरूलाई, होइन, बुवा आमालाई कस्तो फिल भयो होला, त्यो सम्झिँदाखेरि चाहिँ मलाई अहिले पनि अलिकति अनौठो लाग्छ।
उहाँ हाल अमेरिका बसे पनि समय समयमा बुवा आमा भेट्न आइरहनुहुन्छ।
अब यो जति टाइम पाइन्छ, 2 हप्ता 3 हप्ता 4 हप्ता जति टाइम पाइन्छ त्यो टाइम चाहिँ सकेसम्म बुवा आमासँगै बितेर, मलाई चाहिँ बुवा आमासँग बसेर पुरानो कुराहरू गर्नलाई मजा लाग्छ। एउटा भिजन थियो कि, भिजन थियो जस्तो अब त्यहाँ घरमा अब काम गर्दाखेरि दुःख हुन्छ, पानी लिन जानु पऱ्यो, यताउति दुःख हुन्छ भनेर आफैले पाइप किनेर ल्याएर अनि त्यसपछि माथि त्यो जङ्गलबाट पानी घरमै ल्याउने व्यवस्था पनि गर्नुभएको थियो। त्योभन्दा अगाडि पनि अझ त्यो के भन्छ त्यो केराको थाम हुन्छ नि, त्यो केराको बोक्राहरू, त्यसलाई युज गरेर पनि हामीले पानी ल्याएको थियौँ माथि जङ्गलबाट। त्यो पुरै जङ्गल त्यो झन्झनै 200-300 मिटर नै थियो होइन, त्यो पुरै ओछ्याएर त्यसबाट पनि पानी ल्याएको थियौँ। भने त्यति त्यो लेभलसम्मको दुःख गर्नुभएको थियो। अनि प्लस अब त्यो हाम्रो घरभन्दा माथि चाहिँ एक किसिमले पातीको झाडी नै थियो कि त्यहाँ खेती हुने भन्ने त चान्सै थिएन। त्यो नर्मल मान्छे तपाईँ गएर हेर्नुभयो भने त्यहाँ गएर के खेती गर्न सकिन्छ भन्ने खालको थियो कि। तर त्यो सबै चाहिँ बिस्तारै बिस्तारै आफूले सबै फाँडेर सबै बनाएर त्यसलाई खेतीयोग्य जमिनै बनाउनु भयो। भनेपछि यो पसिना बगायो भनेदेखि you can do anything from that place. गाउँको मान्छेहरू बुवाले भनेपछि जुनसुकै अवस्थामा पनि आउँथ्यो क्या, मलाई यस्तो हेल्प चाहियो भने सबै आउँथ्यो। किन उहाँले परेको बेलामा चाहिँ सबैले गाउँमा सबैले हेल्प गर्नुभएको थियो, यो ऊ भन्ने नै थिएन कि सबैले हेल्प गर्नुभएको थियो।
नेपाल आउँदा बुवा आमासँग बिताउने समय उहाँको अमेरिका बसाइको प्रेरणाको स्रोत बनेको छ।
It gives a sense of purpose होइन, फुलफिलिङ हुन्छ, you get some energy back होइन। त्यो जाँदाखेरि म अस्ति भएर भेटेर आएको भने चाहिँ I won't wait for the next one to come back again. अर्कोचोटि आउँदाखेरि अब फेरि कहिले आउनु पाइन्छ होइन। त्यो चाहिँ मलाई जाँदाखेरि भन्छ बुवालाई पनि कहिले जान्छस् भनेर सोध्नुहुन्छ होइन। सोधेपछि अब फेरि आउनलाई त बुवा जानु पऱ्यो, he understands है। अनि बुवाले पनि यसो सम्झिनुहुन्छ कि अब यो आइदिए हुन्थ्यो भन्ने पनि लाग्छ बुवालाई होइन। अनि सोध्नुहुन्छ कि कहिलेकाहीँ कति पैसा तिरिस प्लेनमा टिकट पैसा कति पऱ्यो भनेर सोध्नुहुन्छ होइन। यति पऱ्यो, ए महँगै हुँदो रहेछ, कहिले सस्तो हुन्छ भनेर सोध्नुहुन्छ है, कहिले सस्तो हुन्छ भनेर सोध्नुहुन्छ। अनि यो पिरियडमा सस्तो सस्तो वाला आइज नि त भन्नु। सो बुवालाई कस्तो छ भने यो आइदिए पनि हुन्थ्यो, अनि तर फेरि पैसा धेरै खर्च नभइदिए पनि हुन्थ्यो है।
पाहुना बाहिर भयो भने मैले त खाएँ।
त्यो दुइटै छ कि।
दाई भाउजूले बुवा आमाप्रति गर्नुभएको सेवा भावप्रति बटुकराज सदैव नतमस्तक हुनुहुन्छ।
अब बुवा आमालाई अहिले यो अवस्थामा देख्दाखेरि चाहिँ मैले त के गर्न सकिनँ बुवा आमाको लागि, तर यसको श्रेय चाहिँ म मेरो दाजु भाउजूलाई दिन चाहन्छु। सायद दाजु र भाउजू नभइदियो भनेदेखि र दिदीहरू हुनुहुन्छ यहाँ, बहिनीहरू हुनुहुन्छ होइन, हामी सबै चाहिँ एउटा सपोर्टिङ रोलको रूपमा छौँ र मेन श्रेय चाहिँ म मेरो दाजु भाउजूलाई दिन चाहन्छु यसमा चाहिँ। It's a peace of mind चाहिँ, I have a peace of mind because of my दाइ भाउजू, त्यति चाहिँ म गर्वका साथ भन्छु।
छोराछोरी नातिनातिनासँग भेटघाट र संवादले विष्ट दम्पतिको जीवन उत्साह र आनन्दले भरिएको छ। विष्ट दम्पतिका अर्की छोरी माधवी पाण्डे पोखरामा बसोबास गर्नुहुन्छ। आमा बुवाले सन्तानका लागि गर्नुभएको अथक सङ्घर्ष, माया र समर्पणलाई माधवी हृदयस्पर्शी आफ्ना भावना मिसाएर कविता मार्फत प्रस्तुत गर्नुहुन्छ।
खिलकुमारी आमा मेरी बुबा ज्ञान राजा, बुबा आमाकै सङ्घर्षले निर्भर छु म आज, बुबा आमाकै सङ्घर्षले निर्भर छु म आज। फुर्सद पनि हुन्थेन रे केश मिलाउने, फुर्सद पनि हुन्थेन रे केश मिलाउने, छैन फुर्सद च्यातिएका वस्त्र सिलाउने, छैन फुर्सद च्यातिएका वस्त्र सिलाउने। घाँस दाउरा मेला पात गाउँ अनि बेसी, घाँस दाउरा मेला पात गाउँ अनि बेसी, गोठभरि गाई बाख्रा दुहुनाथे भैँसी, गोठभरि गाई बाख्रा दुहुनाथे भैँसी। म छोरी त दुध बिना भातै नखाने रे, म छोरी त दुध बिना भातै नखाने रे, चामलकै भात चाहिने मकै नहुने रे, चामलकै भात चाहिने मकै नहुने रे। दुःख पनि कति दिन सक्या रहेछु मैले, दुःख पनि कति दिन सक्या रहेछु मैले, किन यस्तो बुद्धि आयो पछुताउँछु अहिले, कस्तो बुद्धि आयो मेरो पछुताउँछु अहिले। छोरा छोरी पढ्न भनी सबै सहरतिर, छोरा छोरी पढ्न भनी सबै सहरतिर, खर्च धान्ने कसो गरी बा आमालाई पिर, खर्च धान्ने कसो गरी बा आमालाई पिर। न्यानो माया संस्कार अनि उच्च शिक्षा पाएर, न्यानो माया संस्कार अनि उच्च शिक्षा पाएर हाँसेका छौँ आज सबै देशकै सिन्दुर लाएर, हाँसेका छौँ आज सबै देशकै सिन्दुर लाएर। फुटेका ती हात पाउ सायद मेटिएनन्, फुटेका ती हात पाउ सायद मेटिएनन्, बयान गरौँ कसो गरी शब्द भेटिएनन्, बयान गरौँ कसो गरी शब्द भेटिएनन्। दुई छोरा तीन छोरी सन्तान थियौँ पाँच, दुई छोरा तीन छोरी सन्तान थियौँ पाँच, आत्मनिर्भर भई सबै रमेका छौँ आज, आत्मनिर्भर भई सबै रमेका छौँ आज। राम्रो लाउनु मिठो खानु ऊ बेलामा थिएन, राम्रो लाउनु मिठो खानु ऊ बेलामा थिएन, सबै कुरा थियो अहिले शरीरले दिएन, सबै कुरा थियो अहिले अवस्थाले दिएन। सुरु कहाँ अन्त्य कहाँ सङ्घर्षको बयान, सुरु कहाँ अन्त्य कहाँ सङ्घर्षको बयान। अर्पण गर्छु बुबा आमा शिर झुकाई नमन, अर्पण गर्छु बुबा आमा शिर झुकाई नमन। दुई अक्षरको बुबा अनि दुई अक्षरको आमा, दुई अक्षरको बुबा अनि दुई अक्षरको आमा, आमा बुबा चार अक्षरका साक्षात भगवाना, आमा बुबा चार अक्षरका साक्षात भगवाना।
इन्दिरा कान्छी छोरी, बुवालाई हँसाउने, जिस्क्याउने र खुसी राख्नेमा माहिर छिन्।
त्यो भत्ता पैसा नि बच्यो, भत्ताको पैसा नि बचिहा त्यसो भए।
आफै त्यसो भन्नु पऱ्यो नि।
त्यो पैसा क्यार नि कि कान्छी छोरीलाई दिने हो?
तिमीहरू तलबको पैसा काट्नु हुँदैन तिमीहरू।
मेरो त छोरो पढाउन पर्यो, अब खान पर्यो, छोराहरू पढाउन पर्यो, खर्च गर्न पर्यो नि। हजुरको त खाना दिइहाल्छन्, छोरा छोरी पढाउनु छैन, ऋण लाखाइन।
तिमीहरू आयो जन्मोत्सव भन्छन्, दिदी आयो जन्मोत्सव भन्छन्, उसको जन्मोत्सव भन्छन्, जन्मोत्सव भन्छन्, त्यही त हो नि।
म त बुवासँग धेरै नजिक छु नि, बुवालाई जे गर्दा नि चाहियो। एक दिन नआसी अर्को दिन कहाँ गई, नभए यहाँ फोन गरेर ल बोलाइदिया। खोज्न सबैले खोज्नुहुन्छ, एकछिन दाइलाई नदेखे खोज्नुहुन्छ, भाउजू नदेखे खोज्नुहुन्छ, दिदी नआए नि खोज्नुहुन्छ, अलिक बढी चाहिँ मलाई खोज्नुहुन्छ।
ज्ञानराजका कान्छा भाइ माधवराज विष्ट पनि भरतपुरमै हुनुहुन्छ। दाजुभाइको भलाकुसारी र स्नेह गजबको छ।
पाँच भाइ थियौँ, पाँच भाइमा तिन भाइ गए, दाजु पनि गए, एउटा भाइहरू पनि गए, एउटा भाइ छ। अब दिदी पनि गइन्, बहिनी पनि गइन्, आउने जाने सबै यस्तै त छन् नि।
96 वर्षको उमेरमा पनि ज्ञानराज विष्टको स्मरण शक्ति तीक्ष्ण छ। जन्मदिनदेखि परिवारका सबै सदस्य र उनीहरूका जीवन घटनाहरूको विवरण उहाँलाई स्मरणमा ताजै छन्। कान कम सुन्ने भए पनि पत्र पत्रिका पढ्ने, स्क्रोल समाचारहरू टिभीमा हेर्ने र परिवारसँगको संवाद मार्फत सदैव आफूलाई अद्यावधिक राख्नुहुन्छ।
बुवा त समाचार
त्यो जङ्गलमा बस ठोकिएर त्यति सानो गरी घाइते भनेको थियो।
आज समाचार त्यही हो, आजको समाचार।
आज पानी आयो, जसुकै पानी हुन्छ, बिहिबार बेलुका भारी वर्षा हुन्छ भनेको थियो अरे, आज फेरि जतासुकै पानी आयो भन्ने,
कहिलेसम्म आउँछ अरे पानी?
ए काठमाडौँलाई पानी आयो जसुकै,
अनि कहिलेसम्म आउँछ भने त पानी समाचारमा?
खै कहिले आउँछ अब 14 गते सकिन्छ भनेको सकिएन अरे,
समाचार ए 14 सकिन्छ भनेको थियो।
सकिन्छ भनेको थियो।
ए सकिएन।
44 जिल्लामा आयो अरे पानी।
ए अँ कहाँ हेरे टिभी सुने?
त्यो टिभीमा तल तल देख्छ।
ए।
विष्ट दम्पतिले केही वर्षअघि छोरासँग अमेरिका पनि भ्रमण गरिसक्नु भएको छ। अहिले पनि त्यहाँका अनुभवहरू, रमाइला किस्सा र हाँसी ठट्टाले परिवारमा आनन्द ल्याउँदछ।
कान्छो छोराले अमेरिका बस्छ, म पनि अमेरिका गएर 6 महिना बसेर आयो, अमेरिकामा 6 महिना बसेर आयो। उनी पनि गएको छैन उनी। होइन, रमाइलो त रमाइलो हो ठाउँ त, आफ्नो आफ्नो मन राम्रो भयो, रमाइलो हुने हो सबै कुरो। आफ्नो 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 ज्यानमै सन्तोष भएन। अनि त्यसमा देखेर के अरे ए यहाँ खोलामा पुल छैन, उहाँ बाटामा पुल छ, पुल हालेछन्, उता पुल हालेछन्, ए यसरी हराउन बाटिया पुल बनाएछन्। उहाँ सुविधा भएको ठाउँमा तिमीहरू गाडी लिएर आयो भने गेट आफै खुल्छ, हामीले खोल्नु पर्दैन, उसैले आफै खुल्छ। अनि तिमीहरू आउँछौ फेरि लाग्छ फेरि अब त्यसो हो। सबै ठाउँ सुविधा राम्रो भएको ठाउँ हो ठाउँ त।
तर मन रमाएन के हेर्ने?
अब चाडबाड आफ्नो केही नमान्ने, आफ्नो धर्म केही नमान्ने, मन लाग्ने।
उहाँ हरेक कुरा जीवनका पाठका रूपमा आफ्ना सन्ततिहरूलाई देखाउनुहुन्छ। सपना देख, परिश्रम गर, तर सदैव नैतिक र सही मार्ग अपनाऊ।
एउटा मान्छे हेर्नु साहु मान्छे पैसा सम्पत्ति भएको ए कोठामा बसेर नोट गर्नुन्जेल नोट गऱ्यो, नोट गर्ने डबल गर्दाखेरि आवाज आउँछ भनेर ढोका छोडेर त्यहीँ बसेर डबल गर्यो। बाहिर त्यो सुकल दाइले चाचा दाइले बाहिर बाउ कतै कतै हरा बेपत्ता भयो भने कतै खोजेर बाहिर बाहिर खोजेर 6-7 दिनपछि खोज्नु जानु, बाउ त उहीँ कोठा कुहिएर छन् भने सम्पत्तिले त्यसरी खान्छ, सम्पत्ति धेरै भएपछि त्यस्तो हुन्छ। सम्पत्ति कमाएको थिएँ मैले, कमाइ गरेर मैले भोग गर्न पाएन भन्नु पर्दैन। खाना खाने खानु, बिहान बिहान पकायो बिहान खानु, बेलुका पकायो खाना मुखा ढुङ्गा ओखर मात्र घाम पर्छ भने मुखा घाम पर्दैन, पर्छ नि, त्यस्तो हुन्छ। सम्पत्ति कमाएर मात्रै भने हुँदैन। मलाई सम्पत्ति केही चाहिएको छैन, त्यहाँ खाना लाउन सबै भइरहेको पुग्यो, परिवार सबै राम्रो भएको छन्, सबै थोक राम्रो भएको। अब यत्तिकैमा जानु पाएँ मलाई आनन्द हुन्छ, मलाई केही चाहिएन। मैले सबै थोक गरेँ, 84 गरेँ, व्रत उद्यापन गरेँ, अब सबै थोक गरेँ, अब केही छैन, के छैन, के गर्नु भनेर अब जाने। अब
ज्ञानराज सदैव नित्य पाठ पूजाबाट आफ्नो दैनिकी सुरु गर्नुहुन्छ। आफ्नो स्वास्थ्यको निकै ख्याल गर्दै दैनिक योगाभ्यासहरू पनि गर्नुहुन्छ। फुर्सदमा ज्ञानराज श्लोक पाठ गर्नुहुन्छ भने खिलकुमारी हार्मोनियम बजाएर समय व्यतीत गर्नुहुन्छ।
कैलाशका गौरी शङ्कर एउटै धोको छ, तिम्रो दर्शन नपाउनाले यो मन रोको छ। कैलाशका गौरी शङ्कर एउटै धोको छ, तिम्रो दर्शन नपाउनाले यो मन रोको छ।
हरि ओम हरि ओम
गत कार्तिक 15 गते 95 वर्ष पूरा गरेर 96 वर्षमा प्रवेश गर्दा विष्टले आफ्नो जन्मदिन भरतपुर स्थित योगी नरहरिनाथ गौ संरक्षण केन्द्रका गाईहरूलाई पिठो खुवाएर मनाउनुभयो। आफ्नै आस्था र सरल शैलीमा जीवन बिताइरहनुभएका विष्ट सबैको भलाइ र शुभेच्छा प्रकट गर्न कहिल्यै पछि पर्नुहुन्न।
भाग्यमान भए, दीर्घायु चिरञ्जीवी भए। म 96 वर्षमा, तिमीहरू 100 वर्ष बाँच्नु हो।
ज्ञानराज विष्टको जीवन कथा सृजनशीलता, धैर्य, प्रेम र अनुशासनको अनुपम उदाहरण बनेको छ। सँगसँगै माया, स्नेह, सहनशीलता, परिश्रम र सदाचारले जीवनमा सन्तुष्टि, खुसी र गौरव हासिल गर्न सकिन्छ भन्ने गहकिलो मार्गनिर्देश पनि उहाँको जीवनले गरिरहेको छ। जीवन कथा।
The Living Legacy.